सिंह राशि।
कान्तिमा क्षय हुनेछ, बोलीमा केही रोकावटहरू आउनेछ, कामहरू बिग्रन सक्छ, भाग्यले सहयोग नगर्नाले मनमा केही खिन्नताहरू बढ्न सक्छ, तर धार्मिक जागरण, धार्मिक यात्रा भने रहनेछ। केही कुरा लगाउने कुरौटे व्यक्तिहरूको कारण ठुलो व्यापारमा घाटा हुन पनि सक्ने देखिएको छ। तरल पदार्थ, दुध, मट्टीतेल यस्तो चिजबाट भने तपाईँले लाभ पाउनुहुनेछ। लामो समयदेखि गरिरहेको व्यवसाय छोडेर अर्को व्यवसाय, अर्को कामतिर जानुपर्ने खालको योग पनि देखिएको छ। फिल्म लाइन, कला, साहित्य, सङ्गीत यसबाट भने विशिष्ट लाभ प्राप्त हुनेछ। तपाईँ गाउँघरमा कुनै पनि कृषि फर्म गर्नुहुन्छ या कृषि कर्म गर्नुहुन्छ, त्यसबाट भने मनग्गै धन लाभ हुनेछ। समाजमा तपाईँको मान सम्मान, यश कीर्ति बढेर जानेछ। राजनीतिक सेक्टरमा पनि तपाईँको सफलताकै योग देखिएको छ। पति पत्नी बीचको सम्बन्ध भने राम्रै रहनेछ। प्रेम सम्बन्धमा भने केही गडबड र नराम्रो हुन सक्ने योग देखिएको छ। विशेष गरेर अहिलेको समयमा तपाईँले कुनै पनि लेनदेन कारोबार, आर्थिक रूपमा तपाईँ केही चिजहरू गर्दै हुनुहुन्छ या नयाँ इन्भेस्ट गर्दै हुनुहुन्छ, कहीँ लगानी लगाउँदै हुनुहुन्छ, त्यहाँ भने विशेष सावधान रहनुहोला। कोही नजिकको गुरुसँग सल्लाह गरेर, चिना देखाएर, दशाग्रह के चलेको छ, कस्तो अवस्था छ, त्यसलाई विशेष सोधीखोजी गरेर मात्रै कुनै नयाँ कुरा गर्नुभयो भने राम्रो हुनेछ। अर्को विशिष्टतम कुरा भनेको तपाईँको जीवनले मोड लिन खोजिरहेको छ, केही कुरा खोज्न खोजिरहेको छ, केही कुरा देख्न खोजिरहेको छ। त्यसकारण तपाईँ केही न केही नयाँ कुरा गर्नुहोस्, त्यसबाट लाभ हुनेछ। काली र भैरवको साधना गर्नु, हनुमानजीलाई मान्नु, सूर्यनारायणलाई जल चढाउनु तपाईँको लागि उत्तम हुनेछ।